कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व गरी अतिथि आसन ग्रहणको क्रममा श्रम संस्कृति पार्टी केन्द्रीय प्रवक्ता श्री सत्य घले राईज्यूलाई पनि यो चाहिँ अल्छाको टिम होइन, यो एकदम जोसिलो फुर्तिलो देश निर्माण गर्ने टिम हो यो। त्यसकारण ताली बजाउन अलिकति नहिचकाउनुको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणको क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री अम्बिका खड्काज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी क्युआरटी टिमका कमान्डर श्री ज्ञानु चामलिङ राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धरान उपमहानगरपालिकाबाट यहाँ उपस्थित हुनुभएका श्रम संस्कृति पार्टी नगर समितिका हाम्रा प्रतिनिधिहरू लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा विभिन्न छिमेकी जिल्लाहरूबाट पनि हाम्रा अतिथिज्यूहरूको यहाँ आगमन भएको छ। उदयपुर जिल्ला चौदण्डीगढी नगर संयोजक श्री जीवन राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बेलाका नगरपालिका संयोजक श्री कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व गरी अतिथि आसन ग्रहणको क्रममा श्रम संस्कृति पार्टी केन्द्रीय प्रवक्ता श्री सत्य घले राईज्यूलाई पनि सत्य घले गुरुङलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य श्री प्रसाद राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य श्री समीर तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय सदस्य श्री आशा लामाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अलिक ताली बजाऊ ताली। यो चाहिँ अल्छाको टिम होइन, यो एकदम जोसिलो फुर्तिलो देश निर्माण गर्ने टिम हो यो। त्यसकारण ताली बजाउन अलिकति नहिचकाउनुको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणको क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री अम्बिका खड्काज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी क्युआरटी टिमका कमान्डर श्री ज्ञानु चामलिङ राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धरान उपमहानगरपालिकाबाट यहाँ उपस्थित हुनुभएका श्रम संस्कृति पार्टी नगर समितिका हाम्रा प्रतिनिधिहरू क्रमशः सानु राई, मुना विका, दुर्गा राई, नवीन राई, सूर्य राई, नवीन लिम्बू, नतिजा लिम्बू, म्याक्स राई, सङ्गम राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा विभिन्न छिमेकी जिल्लाहरूबाट पनि हाम्रा अतिथिज्यूहरूको यहाँ आगमन भएको छ। उदयपुर जिल्ला चौदण्डीगढी नगर संयोजक श्री जीवन राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बेलाका नगरपालिका संयोजक श्री अतिथि खुकुरी मास्टर श्री किरण राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी र म अतिथिको आसन ग्रहणलाई यो बीचबीचमा जोड्दै नै जाने कुरा म यहाँलाई जानकारी गराउँदै अब भने म हामी स्वाभिमानी नेपालीहरू हाम्रो स्वाभिमानमा हामी बाँच्न चाहन्छौँ। हाम्रो राष्ट्रलाई शिरमा राखेर हामी सदैव अगाडि बढ्छौँ। त्यसमा पनि श्रम संस्कृति पार्टी भनेको यो हाम्रो माटोमा हुर्केको, यो माटोमा जन्मेको पार्टी हो। त्यसकारण सबैभन्दा धेरै माया यो श्रम संस्कृतिलाई रहेको छ। त्यसकारण यो हाम्रो देशलाई शिरमा राखेर हाम्रो देशलाई सम्मान गर्दै हामी एकचोटि राष्ट्रिय गीतमा सहभागी हुनेछौँ र यो राष्ट्रिय गीतमा र राष्ट्रको सम्मान गर्दै यो राष्ट्रिय गीतमा सहभागी भइदिनु हुनको लागि यो सम्पूर्ण उपस्थित भेलालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। 1 2 3। धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरूमा। आज हाम्रो देश परिवर्तनको खातिरमा पटक पटक गरेर आज हाम्रो देशमा हजारौं शहीदहरूले शहादत प्राप्त गर्नुभएको छ, जीवन उत्सर्ग गर्नुभएको छ। भर्खरै मात्र हाम्रा नेपाली छोराछोरीहरूको जेनजी आन्दोलनमा देहान्त भएको छ र उहाँहरूले मृत्युवरण गर्नुभएको छ। ती हाम्रा वीर शहीदहरूलाई सम्मान र सम्झना गर्दै हामी एक मिनट मौन धारण गर्नेछौँ र यो मौन धारणमा सहभागी भइदिनु हुनको लागि सम्पूर्ण उपस्थितिमा हार्दिक अनुरोध गर्न चाहन्छु र आफ्नो स्थानबाट उठिदिनु हुनको लागि पनि म यहाँलाई हार्दिक अनुरोध गर्दै समय सुरु भन्छु। यो मेरो काउन्टमा 1 2 3। धन्यवाद। र मैले यसभन्दा अगाडि नै बाचा गरिसकेको छु, आसन ग्रहण क्रमलाई बिचबिचमा जोड्दै जानेछु भनेर। श्रम संस्कृति पार्टी भोजपुरका सचिव श्री भीम साम्पाङ राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धरान नगर सदस्य श्री माया बी मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म योभन्दा अगाडि नै तपाईँहरूलाई उद्घोष गरिसकेको छु, जन्मथलो पाँचथर रहेर हाल कर्मभूमि कुवेतलाई बनाउँदै आउनुभएका हाम्रा श्रमदाता, श्रम संस्कृति पार्टीका समर्थक हाम्रा पाहुना हुनुहुन्छ र उहाँ आज विदेशबाट आउँदै गर्दा कुवेतबाट फर्किँदै आउँदा इटहरीमा आइपुगेपछि आज हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यू चाहिँ बडा क्षेत्रमा आउँदै हुनुहुन्छ भनेर खबर पाउनु भएपछि उहाँले पाँच थर जाने बाटो मोडेर यो हाम्रो कार्यक्रम स्थलमा आउनुभएको छ। आज 3-4 वर्ष विदेश बसेर आफ्नो परिवार, आफ्नो बुवा आमालाई भेट्ने र रमाइलो गफ गर्ने इच्छाहरू हुँदाहुँदा पनि ती इच्छाहरूलाई मारेर आफ्नो देश र आफ्नो माटोको लागि केही गर्नुपर्छ र मैले समर्थन गर्नुपर्छ भनेर यो कार्यक्रम स्थलमा उपस्थित हुनुभएको छ। उहाँ हुनुहुन्छ विजय चामलिङ, पाँचथर च्याङथापो निवासी। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र उद्घाटन गरिदिनु हुन श्रम संस्कृति पार्टीका हाम्रा आदरणीय राष्ट्रभक्ति देशभक्ति हाम्रा आदरणीय अध्यक्ष श्री हर्क साम्पाङ राईज्यूलाई पालासमा बत्ती बालेर यो कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
जय श्रम जय संस्कृति।
श्रमदाताहरूको सम्मान गर्दै हाम्रा देशभक्ति सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्मान गर्दै हामी एकचोटि श्रमदानको गीतमा रम्नेछौँ। त्यसैगरी यो हाम्रो श्रमदाताज्यूहरूको सम्मानको लागि सबैजना आफ्नो स्थानबाट उठेर हात खडा गरेर यो आजको श्रम गीतमा सहभागी भइदिन हुनको लागि अनुरोध गर्न चाहन्छु। र यो श्रमदान गीतको रचनाकार सङ्गीतकार हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङ राईज्यू। ल हात माथि खडा गर्नुहोस् है, हात माथि, सबैजनाको माथि।
रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सम्पूर्णमा हार्दिक धन्यवाद।
स्वागतम स्वागतम।
पक्कै पनि हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, सबै मिली श्रम गरौँ, बनाऊ यो देश। अब हाम्रो देश बनाउनको लागि हामी श्रममा जुट्नुपर्छ भन्ने एकताको सन्देश सहितको गीतमा
नगरपालिकाका मेयर श्री हर्क साम्पाङ राईज्यू, मनमा आसीन अतिथि ज्यूहरू, शान्ति सुरक्षा व्यवस्थापन गर्न अहोरात्र खटिनुहुने प्रहरी मित्रहरू, यसै गरी राष्ट्रको ऐना बनेर सही समाचार सम्प्रेषण गरी समाजलाई जागरुक बनाउन भूमिका निर्वाह गर्नुहुने पत्रकार मित्रहरू, साथै यहाँ उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, श्रम संस्कृति सहितको जोसिलो जय श्रमदान अनि अभिवादन भन्न चाहन्छु। साथै यहाँहरूको उपस्थितिलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म नगेन्द्र राई, यस बरा क्षेत्र 8 का निवासी, श्रम संस्कृति पार्टीका साधारण सदस्य म नगेन्द्र राई। आदरणीय उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हिजोसम्म हामीले विदेशबाट आयातित विभिन्न बातहरू पढाएर सुनाएर भ्रममा पारिरहेको अवस्था थियो। तर आज हामी यहाँ आफ्नै नेपाली माटोको बात, आफ्नै धरातलमा उभिएको बात, हर्क साम्पाङ बातको विचार सुन्नको निम्ति, बुझ्नको निम्ति आतुर भई उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूमा हार्दिक स्वागत मन्तव्य स्वागत भन्न चाहन्छु। मेरो दुई पुस्ताले पनि यो समस्या भोगिसक्यो र आउँदा दिनहरूमा मेरा सन्ततिहरूले यो समस्या नभोगुन् भनेर हर्कबादको उत्पत्ति भइसकेको म जानकारी गराउन चाहन्छु।
ताली ताली बजाउँ है धरानबाट आउनेहरू सबै।
अब समयको धेरै अभाव छ हाम्रा अतिथिज्यूहरू। अब मेयर साहब यहाँ उपस्थित भइरहँदा बराछत्र नगरपालिकावासीको एउटा अनुरोध हाम्रो मेयर साहबलाई, बरा क्षेत्रबाट अनेकन कामको निम्ति हामी धरान विशेष गरेर जानुपर्ने भइरहेको अवस्थालाई मध्यनजर गर्दै हाम्रा यस बिच बाटोका रास्ताहरू सही गरिदिनु हुन अनुरोध गरिदिनु भनेर मलाई यहाँका स्थानीय जनताहरूले भनिरहेको अवस्थामा यसको सम्बोधन, यसको लागि हाम्रो मेयर साहबबाट केही आवाज आउनेछ भन्दै मेरो दुई शब्द यी टुङ्गाउन चाहन्छु। सबैलाई स्वागत गर्न चाहन्छु। यहाँ उपस्थित सबैलाई जय श्रमदान।